म चाहिँ बिहान जाँदाखेरि इन्ट्रो सिन्ट्रो बनाएरै जान्छु भन्ने ठानेको थिएँ, तर ठ्याक झ्याप्प दिदी आइहाल्नुभयो अनि मिलेन। सो या हेलो एभ्रीवान, नमस्ते, welcome back to my channel. आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर ठ्याक्क दिदी आउनुभयो अनि नेल्स गराउन गएँ। So this is my nails. अनि त्यहाँ चाहिँ सबै साउन्डहरू यताउति भइरहेको थियो, त्यसैले मैले भोइस कभर गर्छु, त्यो पनि हेर्दै जानु होला, म क्लिपहरू एड गर्दै गर्छु। अनि या भोलि चाहिँ यो हातमा नेल्स गर्ने हो, तर हेरौँ अब के हुन्छ। सो हजुरहरूले भ्लगमा चाहिँ हेरिहाल्नुहुन्छ।
सो या गाइज, हाम्रो नेल बनाउने प्रोसेस चाहिँ सुरु भयो। फर्स्टमा चाहिँ हामीले क्युटिकल काट्छौँ, त्यसपछि के के हुन्छ हेर्दै जानु है त।
यसलाई के भन्छन् रे?
फाइलिङ भन्छन्। फाइल गरेको गाइज। अब यसपछि हामी बफ गर्छौँ।
सुरुको चाहिँ क्रिटिकल हो है,
क्युटिकल काटेको।
सेकेन्ड प्रोसेस फाइलिङ गरिसकेपछि चाहिँ हामी अहिले बफ गर्दैछौँ। त्यसपछि चाहिँ हामी नङसँग काटेर त्यो सबै मिलाउँछौँ। अहिले चाहिँ हामीले यो जेल लाउँदैछौँ अनि यो 60 मिनट्स कि त 100 सरी 60 सेकेन्ड्स या 120 सेकेन्डसम्म राख्नुपर्छ, मैले बिर्सेँ।
त्यही लाग्नुहुन्न, जहाँ पाए त्यही लाग्यो भने त्यही बगाउँछ। स्किनमा लाग्नुहुन्न, स्किन ड्यामेज गर्छ। यसलाई एकदम केयरफुल भएर लाउने।
ए यो चाहिँ बेस कोट हो, मैले जेल र बेस कोट एउटै भन्ने भनेर।
त्यो प्राइमर अगाडि त्यसलाई सुकाउनु पर्दैन, यसलाई सुकाउनु पर्छ।
अब चाहिँ हाम्रो टाइम ल्याप्स इन्जोय गर्नुहोस् है त। अहिले चाहिँ हामी अन्तिम अन्तिममा आइसकेका छौँ अनि यो चाहिँ हामीले ड्रिलर गरेको हो। यसपछि हामीले नेल पलिसहरू लगाउने अनि आफूलाई जे जे डिजाइन गर्न मन लाग्छ त्यो गर्ने हो। गाइस, मेरो नेल्स चाहिँ डन भयो, you can see here. म चाहिँ बिहान मुख धुने बित्तिकै आएको, यहाँ मुख हेर्नु न। म चाहिँ यहाँदेखि निस्किन्छु है nails. Say hi to my vlog.
Hi everyone, आजको आर्टिस्ट मै थिएँ।
आज चाहिँ मेरो दिदीले गरिदिनु भएको यो नङ। See here. अघि त्यहाँ बोल्न मिलेन, म सबै भोइस कभर गर्छु किनकि यस्तो साउन्ड आइरहेको थियो।
उहाँ चाहिँ अलि लजावती भएर हो। उहाँ चाहिँ
मैले इन्ट्रो पनि बनाएको छैन, अहिले घर गएर बनाउने। अब हामी जान्छौँ घरतिर। आज चाहिँ म दिउँसभरि यस्तो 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 गर्दै बसेको हुन्छु। अब सी my nails, हामी जानु।
ठाउँको दिन पुगेको छैन।
ओके
पछि अब हेर, जस्तो तिमीले भन्यौ नि 40% होला भनेर भन्यौ नि त, हो त्यस्तो भयो भने चाहिँ तँलाई मैले राम्रो स्यालेरी दिएर राख्छु।
ओके,
अनि त्यो स्यालेरी अब हेर त्यस्तो।
ल ल, दिदी चाहिँ जानुभयो, अब म घर गइरहेको छु। म त बिहान उठ्ने बित्तिकै ठ्याक्क 7 बजी निस्केको नि त, मुख धोएर भर्खर नुहाएर बस्छु, दिदी आइहाल्नुभयो। यस्तो छ हाल, त्यस्तै आइदिएको म त। कस्तो राम्रो देखिरहेछ आज, म दिउँसभरि यस्तै गर्दै बस्ने होला। चेरी रेड विथ स्टोन राम्रो देखिरहेछ। त्यो के लोकल टमाटर, इग्नोर that. हामीलाई चाहिँ यस्तो झ्याउ लाग्यो त्यो फोटो खिच्न पनि, अनि त्यो फोटो खिच्ने मान्छे पनि उस्तै नआउने गाजे जस्तो गरेन, अनि फेरि बत्ती पनि गयो। अनि so yeah we are having this अहिले, अनि खान्छौँ वान्छौँ, अनि के के हुन्छ, किप वाचिङ। ओके।
आफ्टर लङ टाइम यस्तो नेपालमा त पानी परिरहेछ। वाउ, सिधो मौसम आम्मामा डह्रो छिट्टा हानिँदा। अहिले हाम्रो कलेजमा फेयरवेल भइरहेछ कि के बितिर होला। झन्डै भगवान्ले पनि मलाई पहिलेदेखि नजा नजा भनेर रहेछ, म गएन। कस्तो शीतलो। लाइक हाम्रो कलेजमा चाहिँ 5 बजीभन्दा अगाडि या त्यही 6 बजीभन्दा अगाडि लाइक फेयरवेल सिद्धिने कुरा थियो, तर अहिले भर्खर 4 बज्न लाग्यो। के बितिर होला हाम्रो कलेजमा। एक त फेयरवेल, एक त यस्तो है। मौसम कस्तो राम्रो छ कि तर। म यस्तो विन्डोज हेर्न फेरि। भ्यू त के हुनु साथीहरू, घरै घर मात्रै देखियो ए सहरको। तिनीहरू चाहिँ भाइ वा ओइ कस्तो क्लियर देखाएको भाइ, अनि ऊ पर बहिनीहरू त्यहाँ भिडियो। ओइ हाई भन, ऊ पर छन् तिनीहरू। फर्स्ट टाइम यत्तिको यत्तिको जुम गरेको मैले। आम्बो यत्रो के भन्छ, यत्रो यत्रो धेरै के यति धेरै भइसक्यो, मतलब पुरा जाडोभरि पनि त्यस्तो खासै पानी पऱ्यो जस्तो भएन। उताबाट वाचिङ I guess त्यस्तो भएन। अनि अहिले पुरा पुरा हावा आएपछि यतिको त लिनै पऱ्यो नि हावा। मलाई उडाउने हावा छ हेर्नु। यतिको हुनु पऱ्यो चिसो। अलिकति मतलब हुन्छ नि अँध्यारो जस्तो थियो, अलि उज्यालो भए राम्रो देखिरहेछ।
धेरै पनि उज्यालो आएन ल।
त्यस्तो त्यस्तो पनि भएछ नि, तर अघिभन्दा चाहिँ धेरै भएछ उज्यालो। सो आनन्दवाला। ला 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 ला। Oh, what is this, bro? Guys, धेरै पानी पऱ्यो ओभर नै। अनि हामी तल जाइरहेछौँ, अघि गइरहेछौँ, सरी जाइरहेछौँ। पानी हेर्नु न, पानी पानी यस्तो परिरह। छिछि आवाज।
उता बनाएर
इक्जाम चाहिँ यिनीहरू पढ्दैनन् क्या यिनीहरू। यस्तो पुत्ता चाहिँ नि क्यामेरा साइ गरेर खाँचै छ फेरि यिनीहरूको। हेर्न यस्तो पानी हेर्नु न, हेर्नु कस्तो राम्रो देखेछ के नेपालगञ्ज।
Weather inspecting.
राम्रो सर। त्यही मैले भ्लग गराउने बेला चाहिँ हुन्न फेरि, अनि पछि बडा आमा कस्तो आनन्द भएर भोलि पनि यस्तै होस् न।
उता।
उता किन? अहिले फेरि टुसुक्क लाएर घाम आयो, अब घाम पानी पर्छ जस्तो छ। सो या गाइस, अहिले चाहिँ पानी रोकिसक्यो, अब त्यस्तो पानी परेछ, अलिकति थेपथेप भइरहेछ। अनि yeah, this was for today. Thank you for watching my vlog. मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आशा छ हजुरहरूलाई आजको भ्लग मन पर्नेछ। अनि yeah, this was for today. Thank you, bye bye.